ल साथी हो, गुड मर्निङ। आज हामीहरू फेरि बुधगयाबाट घुम्नु निस्केका छौँ। यहाँ काका पनि हुनुहुन्छ। अब हामीहरू सबै निस्केर जाँदैछौँ। आज अब बुद्ध गयाको भिजिट कस्तो हुन्छ बताइदिनु होला।
ल, आज बुद्ध गयाको घुमाइ छ हाम्रो। अब यात्रा छ, यात्रामा त गरेर आइसक्यो। अब सबै ठाउँमा हामीले यहाँका सबै गुम्बा, अब मन्दिर सबै
सातवटा गुम्बा छ अरे, त्यो घुम्नु पर्ने छ।
सबैमा हामी अब घुम्दैछौँ।
यो गाडी पनि आइसकेको छ हाम्रो टोटो, कार लानु नपाउने रहेछ। यहाँ छ, हेर्दै गर्नु गाइस। अब चाहिँ हामीहरू घुम्नु निस्केको, यहाँ आफ्नो गाडी लानु पाइँदैन रहेछ। अब सातवटा बुद्ध टेम्पल, त्यहाँदेखि सातवटा मन्दिर घुम्ने हो हामीहरू। फर्स्ट सुरुवात चाहिँ हाम्रो यहाँ बुद्धजीबाट भयो। यहाँ छन्, यहाँ भयो फर्स्ट भिजिट यहाँबाट सुरु हुँदैछ। बुद्धजीले रेस्ट गर्नुभएको जग्गा रहेछ, हेर्न सक्नुहुन्छ। पुरा भिडियो हेर्नुहोस्। यो चाहिँ बुद्ध गयाको सब तस्बिरहरू हो, भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीहरू अहिले यहाँ घुम्नु आएको छौँ। यहाँ बुद्धजीले आश्रम गरेको अरे, त्यही भएर आश्रम मतलब रेस्ट गर्नुभएको रहेछ। यहाँ रेस्ट गरेको जग्गामा हामीहरू आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ। हजुर,
विष्णु भगवानको पोस्ट क्या,
ए अँ, त्यस्तै त्यस्तै नि
सेम।
यहाँ जति पनि श्रद्धालुहरू यहाँ हुनु मूर्ति बनाएर बसाएको रहेछन्, जति पनि भक्तजनहरूले। अनि यता म भगवान्हरूकै मूर्तिहरू छन्। उहाँ पर पनि बुद्ध मन्दिर, बुद्धको मूर्ति छ। यहाँ हेर्नुहोस् कति ठुलो छन्। यो चाहिँ हामीहरू गया विष्णुपद मन्दिरमा आएको छौँ। हेर्नुहोस्, अब यहाँको पनि तपाईँहरूलाई दर्शन गराएर जानेछौँ। अहिले चाहिँ हामीहरू श्री विष्णुपद धाममा आएको छौँ, विष्णुपद वेदी धाममा। यहाँ देख्नुहुन्छ मन्दिरको चाहिँ अलिअलि देखिँदैछ हो। माथि चाहिँ अब भित्र चाहिँ अब भिडियोहरू गर्नु नदिँदो रहेछन् है। हामीले यहाँ बाहिरबाट चाहिँ गरेको छौँ। हामीले दर्शन गरेर आइसक्यौँ, मालासाला लगाइदिएका छन्, दर्शन गरेर आइसकेका छौँ हामीहरू। हामीहरू विष्णु धामबाट चाहिँ निस्किसकेका छौँ। अब अर्को मन्दिरमा जान्छौँ कि गुम्बामा जान्छौँ थाहा छैन। अटोवालाले लिएर जान्छ हामीहरूलाई। ज्वाइँहरू यहाँ हुनुहुन्छ है। अहिले चाहिँ हामीहरू सीताकुण्डमा जाँदैछौँ। यहाँ माथिबाट जाने हो। यहाँ छ कुण्ड। हामीहरू जाँदैछौँ। यो चाहिँ के घाटहरू चाहिँ?
यो ओ बम चाहिँ
अहिले चाहिँ हामीहरू सीताकुण्डमा पस्दैछौँ। तपाईँहरूले पनि दर्शन गर्नुहोस् सीताकुण्डको।
भत्केर छोपिदिएको
ए यहाँ सीताजीको फोटो रहेछ।
कोही त केही छैन त्यहाँ त, यो पर्दा मात्रै।
पैसा हालिदिनु। ल, जय श्रीराम।
ए यहाँनिर बस्दै थियो होला हौ, यहाँनिर बसेको घर थियो होला, यो
जय सियाराम। अँ
यसो
आराम गरेको होला।
भगवान् रामले
कहाँ जानुभयो ठुलो बाबु चाहिँ?
सीता मैयाहरू बस्ने ठाउँहरू अरे।
ए दर्शन गर्छु भनेको त।
सीता माताले चाहिँ यहाँ बलुवाको पिण्डदान गरेको भनेर यहाँको पुजारीहरूले भन्दैछन्। अहिले चाहिँ हामीहरू सीताकुण्डबाट फर्किँदैछौँ।
जय हो, देख लिया, देख लिया, परमात्मा देख लिया।
अब हामीहरू यहाँबाट निस्केर चाहिँ भाइ कुन छ नदी बोला, नदीको नाम के हो? फल्गु घाटमा जाँदैछौँ। अब
फल्गु घाट नदी में सीता कुंड, सीता मैया ने
यो चाहिँ फल्गु नदी चाहिँ सीता माताले श्राप दिएको नदी अरे। यो चाहिँ अब 2-3 महिना मात्रै यसरी पानी हो, त्यहाँदेखि पुरै सुक्खा हुन्छ अरे।
यो चाहिँ श्राप पाएको नदी अरे,
श्राप पाएको नदी अरे। यहाँ
सीताले श्राप दिएको अरे।
सीताले चाहिँ श्राप दिएको अरे।
तपाईँको बिहारको मन्दिरमा आयौँ। यो भनिन्छ हाम्रो शक्तिपीठ हो। 51 पीठ मध्येमा एउटा पीठ यो पीठको नाम चाहिँ शक्तिपीठ भनेर भनिन्छ होइन। हो, त्यहाँनिर आज हामी अब दर्शन गर्न आएको छौँ। अब हामी दर्शन गर्नु लागेको हुन्छ। के गर्नु, फर्स्ट सामान किनौँ, पूजाको फुलफालहरू किनौँ, अनि त्यहाँदेखि किनौँ ल।
ल अहिले हामीहरू चाहिँ शक्तिपीठ मा मङ्गल गौरी मन्दिरमै आएको छौँ। यहाँ पनि तपाईँहरूले दर्शन गर्नुहोला। भित्र पनि अब भिडियो बनाउनु दियो भने चाहिँ म बनाउने छु, हेर्दै गर्नुहोस्। यहाँबाट पनि हामीहरू निस्क्यो साथी हो। अब फेरि अब अरू ठाउँमा जाँदैछौँ, हेर्दै गर्नुहोला भिडियो। यो चाहिँ हामीले यहाँ खानासाना खाएर
बुद्धगयामा
बुद्धगयामा खानासाना खाएर चाहिँ हामीहरू निस्किन आँटेको छौँ। एकदम भेज खाना खाइएको,
भित्र गर्न थिएन हामीले कि, भित्र भिडियो गर्न थियौँ खाना खाएको, तर अँधेरो अँधेरो रहेछ, लाइट गएको रहेछ होइन, लाइनै रहेनछ।
लाइटै रहेन रहेछ हो। पुरा बाबाहरूलाई पसिनै पसिना भएर हामीहरू
अनि त्यो भएर चाहिँ बाबाहरू, हामी सबैजना बाबाहरू पसिना पसिना भएर खाना खाएको, साह्रै दुःखमा तकलिफमा खाना खाइयो।
त्यही भएर भिडियो गरेन,
अँधेरो पनि त्यस्तै, फेरि गर्मी यस्तो डेन्जर छ आज गर्मी, फेरि लाइन पनि नभएको, बिजोग भयो खाना खानु। खानु चाहिँ खायौँ, खाना खायौँ।
खाइयो,
अब खाना खाएर निस्केको बाहिर, यो शीतल हावा आउँदैछ खैर बाहिर त।
भित्र चाहिँ पसिनाले नुहाइयो। ल अब हामीहरू फेरि अब बुद्धिस्ट टेम्पलतिर जाँदैछौँ।
अब हाम्रो अब बुद्ध टेम्पलतिर जाँदैछु हाम्रो बिएमडब्लुमा। खोइ हाम्रो बिएमडब्लुको फोटो देखाइदिनु भिडियो।
यहीँ छ एकछिन है। चाहिँ हाम्रो बिएमडब्लु राखेका छौँ।
यो होइन बिएमडब्लु हो। अब यसमा चाहिँ हामी जाने।
उहाँ अर्को बाबा बसिराख्नु भएको छ।
बाबा एकचोटि
बाबा खाना खाया, खाना भोजन करवाया बाबा को, सुबह का भोजन हो गया। अभी बुद्ध गया में खाना खाया, दर्शन करवाया।
बाबा खुस हो गया।
अभी 5 मंदिर दर्शन किया ना हम लोग, हाँ 5 मंदिर दर्शन करके आया।
जी
और भी इधर अब फिर बुद्ध गया में जाएगा। और कितने बाकी हम लोग के पास?
बुद्धिस्ट टेम्पल अभी 6 होगा, 7।
कितने टेम्पल बाकी? 7 टेम्पल बाकी है। अभी देखिए कितना समय लगेगा वो पूरा टेम्पल को दर्शन कर करके फिर आप लोग का सामने वीडियो में मैं उपस्थित हो जाऊंगा। अभी के लिए समाप्त करिए, नमस्कार।
लु हामी
अहिले चाहिँ हामीहरू 100 फुटको टेम्पलमा बुद्धको मोनेस्ट्री त भन्दैन होला,
खोइ तेरो फोन है,
टेम्पलमा आएको छौँ।
100 फुटको मान्छे, खोइ तेरो फोन फोटो खिच्नु।
यहाँ चाहिँ हाम्रो मन्जु पनि घुमेको पहिला बिहे नगर्दाखेरि, मेरो कान्छो बहिनी यहाँ घुमेर गएकी हुन्।
पहिले बिहा नगर्दाखेरि एक्लै घुमेर गएको अरे, अहिले बिहा गरेर फेरि बुढा चाहिँ एक्लै घुम्न आएको छ।
त्यस्तो भएको छ घटना कार्यक्रम।
घटना त्यस्तो भएको छ।
चाहिँ हामीहरू अब झन् नजिक नजिकमा आइँदैछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
त्यहाँ त झन् तातो होला हौ। हो
अझै तपाईँहरूलाई छेउमै गएर भिडियो बनाएर देखाउनेछौँ
लु खिच्न है, बोल
बुद्धजीको टेम्पल।
मेरो त पुरो क्यामेरा अँधेरो आउँदैछ हौ।
हेर्नुहोस् यहाँ पुरै यहाँ घुम्नु आउने श्रद्धालुहरू।
लु है खिच्न।
म एउटा श्रद्धालु पनि आएको छु बुद्धजीको।
किन भनेको?
अच्छा,
लास्टै घाममा ढकिले खेलेको।
हाम्रो ज्वाइँ चाहिँ यहाँ ऊँटको सवारी गर्नुभएको छ।
ऊँटको सवारी गर्दैछु।
बमजीले चाहिँ अहिले ऊँटको सवारी गर्नुभएको छ,
बोका रहेछ, बनाउँदो रहेछ,
हेर्न सक्नुहुन्छ। ऊँटको सवारी पनि गर्नुभयो। अस्ति घोडाको सवारी गर्नुभएको थियो, अहिले ऊँटको सवारी। कस्तो लाग्दैछ बमजी?
मजा लाग्दो रहेछ।
है,
हजुर,
अर्को घोडामा बसे जस्तो लाग्यो होला।
अर्को घोडामा नि
बोर्डर पिक्चरमा सन यहाँ चाहिँ अहिले गजुरमा हामीहरू घुम्न आइसकेका छौँ।
यसलाई चाहिँ
सुनको गजुर भनेर
यसलाई अर्को सेरागुम कि के पो भन्छ अङ्कल?
बुद्धिस्ट गजुर भनेर भन्नु भएको छ।
गाडेको साडेको कुराहरू गर्नु।
यहाँ अहिले आइयो हामीहरू घुम्नु।
सबै किन गर्दैन फेरि अहिले मैले गाडेको कुरा।
फेरि हामीहरू यो टेम्पलमा घुम्दैछौँ, हेर्नुहोस् है। फोटोसोटो पनि गरिसकेका छौँ। यतापट्टिको सिन गेट भइहाल्यो होइन, त्यहाँदेखि यहाँबाट बुद्धिस्ट टेम्पल।
हजुर, उहाँहरूले पर्दैन जान्नु
कहाँ कसलाई भनेको?
बोलाउँदैछ, जाउँ भन्छ।
अब यहाँबाट हामीहरू एक फन्को लगाएर चाहिँ फेरि अर्को बुद्धिस्टमा
कति चाहिँ गाडेको होला नि।
ओहो, यहाँ रहेछ नि त मेन मन्दिर।
जान्छौँ।
यता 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 यस्तो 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 घुमेर यस्तो
ए हो, यहाँ ठुलो मन्दिर चाहिँ यताबाट छ बुद्धिस्ट। अहिले हामीहरू यो टेम्पलबाट पनि भित्र जानु पाइएन, अब बाहिरैबाट भिडियो गरेर
बन्द रहेछ आज, सन्डे रहेछ, सन्डे भएर चाहिँ बन्द गरेको रहेछ होइन।
सन्डेको कारणले बन्द भएको रहेछ।
भित्र जाने छैन।
अब यहाँबाट हामीहरू अर्को टेम्पलमा जान्छौँ, त्यहाँदेखि चाहिँ हामीहरू यो भिडियोलाई क्लोज गर्छौँ होला।
हामी मेन टेम्पलमा जाने अब।
मेन टेम्पलमा जाने, जहाँ बुद्धजीले ज्ञान प्राप्त गर्नुभएको थियो त्यहीँ जाने। अब जति पनि बुद्धको टेम्पलहरू थियो हामीहरू घुमिसक्यो। अब यहाँ मेन टेम्पल रहेछ, यहाँ चाहिँ भिडियो सिडियो गर्नु नपाउने रहेछ यहाँबाट जाने ठाउँमा। अब वहाँबाट निस्किसकेपछि हामीहरू तपाईँहरूलाई के रहेछ कसो रहेछ भनेर भन्नेछौँ। भित्र चाहिँ भिडियो गर्नु नपाउने रहेछ है यो भित्र। ल साथी हो, आजको हाम्रो बुद्धगयाको भिजिटहरू पनि खतम भयो र भिडियोहरू कस्तो लाग्छ मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Okay guys, bye bye.
यहाँ पनि रहेछ त मान्छे।
सबै साथीहरूलाई बुद्धगयाको धेरै धेरै आशीर्वाद होस्। बम बम बोले।